तपाईँ के भनेपछि भूमाफिया नै हो तपाईँ?
टेबलमा राखेर कुरा गर्छु ल। ल त्यति
भूमाफिया डन हो तपाईँ?
होइन, तिमी रहेछौ नि त, तिमी डोन हो।
होइन, सुन्नु न, सुन्नु, तपाईँसँग मैले के भनेर कुरा गर्दैछु, बक्कै त रेकर्ड छ यहाँनिर।
तिमीसँग सरकार छैन, तिमीसँग सरकार छैन, म तिमीलाई चिन्दिनँ।
सुन्नु, तपाईँले पीडितको पैसा दिएको भए हामीसँग पीडित रुँदै आउने थिएन र सरकारको विषय बन्ने थिएन।
होइन, पीडितको भनेको एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टमा मैले चाहिँ
सुन्नु, एग्रिमेन्ट त पुस गयो त दाइ, अब अर्को आउने पुसमा दिनुहुन्छ कि कहिले दिनुहुन्छ? पुस त गयो त।
ए बाबा मैले होइन एग्रिमेन्ट छ, एग्रिमेन्टमा मैले भने त यो हप्ताको चेक दिन्छु म होइन, अब त्यो कागज म दिन्छु भने ल होइन, तिमी त्यसो कन्टिन्यू गर्छौ भने आज कति गते हो?
अनि तपाईँले मैले राम्रै कुराले भनिरहेको छु त, ल ठिक छ यो हप्ता दिनुहुन्छ भने हामी लेखेर राख्छौँ है भनिरहेको छौँ त।
तिमी भोलि पछि, अब भोलि कहिले छ?
भोलि पछि आऊ होइन दाइ, कहाँनिर आउने के गर्ने सबै एकैचोटि ब्याङ्कमा भेलाउने, ब्याङ्कमा कुनबाट तपाईँ चेक काट्नुहुन्छ त्यही ब्याङ्कमा आउने सिधै। बेलुका किन तपाईँको घरमा म आउने होइन, तपाईँ मेरो अफिसमा आउनुपर्छ, बुझ्नुभयो?
ल अनि तिम्रो अफिसमा आउने ल, तिमीले कसलाई पक्राएर त्यहाँ हाजिर गराउने हिम्मत गर, त्यति हो। म ल कसले कसले सक्दो रहेछ म त्यति च्यालेन्ज गरिदिन्छु।
दाइ तपाईँ कोसँग बोल्दै हुनुहुन्छ? तपाईँलाई लाज लाग्दैन? उल्टै ठगेर उल्टै ठुलो आवाज गर्नुहुन्छ। तपाईँसँग त म पैसा तपाईँले कहिलेसम्म दिनुहुन्छ, कहिलेसम्म उपलब्ध गराउनुहुन्छ भनेर कुरा गर्दैछु।
होइन होइन,
तपाईँसँग म धम्काएर कुरा गरेँ?
सुन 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 सुन, तिमीलाई म चिन्दिनँ, तिमीसँग सरकारको कुरो पनि होइन।
म पनि तपाईँलाई चिन्दिनँ, तपाईँ पीडक हो।
उसलाई मैले भनिहालेँ त, मैले अघि कुरा गरेको थिएँ ब्याङ्कमा होइन।
यहाँ पीडितको तर्फबाट तपाईँको आएपछि
म त्यसरी मलाई पनि तिमीलाई नचिन त्यस्तो नियम मलाई पनि नियम कानुन मलाई पनि थाहा छ के।
हो, थाहा भएर तपाईँलाई ठग्दै हिँडेको होला होइन महिला दिदीबहिनीहरूलाई गाउँ गाउँमा। तपाईँलाई त नि कालो मसो दलेर जुत्ताको माला लगाएर हिँडाउनुपर्छ, बुझ्नुभयो?
ए
तपाईँलाई दुनियाँलाई तपाईँको नि चरित्र देखाउनुपर्छ।
ल होइन, त्यो हिम्मत छ भने त्यसरी नभुक कि गरेर देखाऊ, तिमीहरूसँग तर्न सकिन भने मलाई भन्नु ल।
ल होइन, ठिक छ, पहिला पैसा हातमा नआओस् कि दाइ, त्यसपछिबाट गर्नुपर्छ, के गर्नुपर्छ त्यसपछिबाट तपाईँलाई हामी राम्रो तरिकाले गर्छौँ, बुझ्नुभयो?
ल ल ल हेरौँला हेरौँला, त्यस्ता धम्की हान्नु मसँग न
सुन्नु न, तपाईँलाई धम्की दिएको होइन,
उतिर त्यो जे ख्यास्नुपर्छ गर्नु नि, मिडिया होस् कि जे सुकै होस्, तर्ने काम मेरो।
ठिक छ त, तपाईँले ख्याच्नुपर्छ भन्नु चाहिँ के बोल्नु भएको तपाईँ जस्तो मान्छे, बौद्धिक मान्छेले? तपाईँसँग म राम्रो तरिकाले कुरा गरिरहेको छु त।
अनि किन चेक कागज खिचेर चेक दिने, चेक त्यसै चेक बाउन्स भयो भने के केस हुन्छ थाहा छ बहिनीलाई?
के भन्नुभएको?
चेकको काण्ड थाहा छ? बाउन्स चेक भयो भने के हुन्छ?
के हुन्छ के हुँदैन तपाईँले हामीलाई नीति नियम कानुन सिकाउनु पर्दैन नि सर।
हो ल जे गर्नुपर्छ गर्नु ल, को हो म चिन्दिनँ तिमीलाई।
होइन ठिक छ, के तपाईँ पैसा दिने कि नदिने?
दिन्न अहिले म के अरे चेक दिन्छु एक हप्ताको, नत्र भने त्यति बेलै कुरो हुन्छ। ल त्यो पुलिस के।
कस्तो एक हप्ताको भनेको चेक दिएपछि त पैसा तुको तु निस्किन्छ नि होइन र?
ए बाबा पैसा जम्मा हुनलाई मेरो पैसा निस्किनलाई एक हप्ता टाइम लाग्ने भयो।
ल ठिक छ कि पैसा निस्केपछि कागज पनि गरौँला, सँगै निकालौँला।
त्यसो भए त्यो किन दिने, एक हप्ता पर्खियोस् न, म एक हप्ता क्यासै दिन्छु नि।
अनि भयो ल ठिक छ।
के अरे
सुन्नुहोस् है, तपाईँ मिडियामा बोलिरहनु भएको छ होइन दाइ?
त्यस्ता धम्की चाहिँ नदिउँ, हामीलाई पनि आउँछ त्यस्तो पावर त केही पनि खाँदैन, जसको शक्ति उसको भक्ति।
अरे दाइ, ला दाइ सुन्नु, तपाईँलाई कसले धम्की दियो?
ल ल
के बोल्दै हुनुहुन्छ?
ल
तपाईँलाई लाखौँले हेर्छ। हाँ, के बोल्दै हुनुहुन्छ थाहा छ?
ए जुन मिडिया भए पनि उयो भए पनि केही खाँदैन। ल एसपी लिएर आए पनि केही ल
त ख्याच्नु नख्याच्नु तपाईँलाई सुन्नु परेपछि थाहा हुन्छ कि दाइ? तपाईँ उल्टै यहाँ बिचौलिया काम गर्ने, ठगी काम गर्ने, उल्टै ठुलो कुरा गर्ने, लाज लाग्दैन तपाईँलाई?
ल ल ल त्यो होइन त्यो गर्ने नि, त्यो तर्ने काम त म तर्छु भएर नि मलाई मसँग आँट छ नि।
ल ठिक छ, सुन्नु, ल सुन्नु, तपाईँले एक हप्ताको समय माग्नु भएको छ नि होइन? आज आइतबार होइन? अब आइतबार म तपाईँलाई कन्ट्याक्ट गर्छु, हामी धरानमा भेट्छौँ।
आइतबार होइन हौ, के अरे मैले ब्याङ्कमा अघि कुरा गरेको थिएँ कि मलाई हप्ता अगाडि नै हुन्छ हुँदैन भनेको उसले के भन्छ यो के भन्छ फागु पुण्य अगाडि नहुने भयो होइन।
हजुर।
मैले त्यही आधारले अघि मलाई के के भन्दै थियो, त्यस्तो धम्की चाहिँ मसँग चाहिँ नगरे हुन्छ बहिनी होइन।
त्यही त, सुन्नु न। तपाईँ नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई। आज पनि तपाईँहरूमा आज छुट्टै अनि ताजा अपडेट लिएर आएको छु। यति बेला तपाईँहरूले हेर्नै पर्ने विषयवस्तु लिएर आएको छु। यति बेला केराबारी त्रिवेणी चोक केराबारी 5 मा एउटा अचम्मैको घटना घटेको छ। देख्दै नदेखेको, चिन्दै नचिनेको मान्छेलाई चाहिँ कुनै आफ्नो साथी अर्थात् छिमेकीले चाहिँ मलाई ब्याङ्कमा लोन राखेर हप्ता दिनमै पैसा 20 लाख निकालिदिन्छु भन्ने झुटो आशा दिएर चाहिँ रातारात 1,10,000 दुईजना व्यक्तिबाट ठगेर उक्त ठग फरार भएको छ। पटक पटक उहाँहरूले सम्पर्क गर्दा पनि दर्शकबिन उक्त युवाले उल्टै रङ्गबहादुर राई भने धरान 15मा बस्ने रङ्गबहादुर राईले उल्टै धम्की दिइरहेको छ। उल्टै ज्यान मार्नेदेखि लिएर अनेक किसिमका अभद्र व्यवहारहरू पनि गरेका छन्। यति बेला हामी रङ्गबहादुर राईले आखिर कसरी 1,10,000 उहाँहरूबाट लिएर जान सफल हुनुभयो, यति बेला हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ र तपाईँहरू पनि होसियार रहनुहोला दर्शकबिन। यति बेला दिन प्रतिदिन चाहिँ यस्ता ठगहरू बिकी फैलिएका छन्। यस्ता बिचौलियाहरूले तपाईँ अनि हाम्रो घर बर्बाद पारेको छ। यति बेला हुँदै नहुनेको घरमा आशा देखाएर दर्शकबिन 1,10,000 लिएर रातारात उनी फरार भएका छन्। आउनुहोस्, यति बेला हामीले तयार पारिएको यो भिडियो सामग्री तपाईँहरूमाझ। ल ठिक छ कि तपाईँको नम्बर चिन्ने उठाएन कि मेरो ब्यालेन्स चेक गरौँ है त।
प्लान छ होइन भने मैले भने एक हप्ताको दिन्छु भनेकै छु होइन, के अरे भोलि
हजुर हजुर सुन्नु न, ठिक छ कि भोलि चेक दिँदा 1,10,000कै दिनुहुन्छ कि के गर्नुहुन्छ हजुरले?
1,08,000को, के को 10,000, 1,08,000को नि।
ल ल ठिक छ, ल 1,08,000 भयो, दिनुहुन्छ भोलि फिक्स?
के अरे उसले त्यो जुन एग्रिमेन्ट पेपर छ त्यो दिनु पऱ्यो, म चेक काटेर दिन्छु एक हप्ता पैसा उसले उसो।
होइन होइन होइन, ठिक छ कि सर?
चेकबाट पैसा निकालेपछि मात्र।
सुन्नु न, चेकबाट जब पैसा निकालिन्छ तपाईँ पनि जानुपर्छ हामीसँग ब्याङ्कमा, हामी पनि आउँछौँ होइन, सँगै भएर पैसा निकाल्ने, त्यसपछिबाट तपाईँको जे जति पाउनु छ तपाईँले पनि पाउनुहुन्छ होइन सर? तपाईँलाई उहाँले के सुन्नु न,
तिमीसँग सरकारवाला पनि होइन होइन, तिमी मिडिया हौ या ऊ हौ, तिमीसँग सरकार पनि होइन, तिमीले जे गर्नुपर्छ गर नि त, त्यो त्यहाँ गर्ने काम मेरो।
सरकार भएन भने तपाईँले पीडित हामी माझ आउँछ भने त्यो हाम्रो सरकारको विषय नभएर तपाईँको सरकारको विषय हुन्छ त, भन्नु त।
ल तिम्रो विषय छ भने होइन, अहिले भरे घरमा आऊ, म बेलुका घर आउँछु होइन।
हजुर बेलुका
अनि मलाई ब्याङ्कले के भन्यो भने तिहार भन्न सरी के अरे यो होलीभन्दा अगाडि हुँदै होलीपछि मात्रै हुन्छ भने, त्यही कारण मैले उसलाई के भने म आइतबार चेक काटिदिन्छु होइन, एक हप्ताको चेक काटिदिन्छु, त्यसरी हुन्छ भने हुन्छ, न एक हप्ता पर्खिनुपर्छ।
हजुर हजुर हजुर। अनि तपाईँलाई त त्यो तपाईँलाई हामीले त्यही त भनिरहेछौँ त दाइ,
कागज म खिच्ने हो, म चेक पनि दिने, कागज पनि राख्ने, म दिनु।
त तपाईँको करतुत बाहिर निकाल्दैछौँ क्या, दुनियाँले देख्नु पर्यो नि यो रङ्गबहादुर राई भन्ने मान्छे कस्ता रहेछन् भनेर।
ल हेरौँला नि त, ल हेरौँला नि त, ल त्यति सजिलो तिमीले बोले जस्तो सक्यौ भने नि, ल तिम्रो त्यो उसले बोले जस्तो अहिले बोले जस्तो ल गर नि त। ल
होइन, पहिला तपाईँले पीडितलाई तपाईँ राहत सुन्नु न, तपाईँ बाहिर होस् चाहे अमेरिका होस् चाहे जहाँसुकै होस्, तपाईँलाई म झिकाउन सक्छु के, यति क्षमता छ मसँग पनि, बुझ्नुभयो?
अहिले म घर आउँछु कि म होइन, म बाहिर छु।
तर तपाईँलाई म के भन्दैछु भने तपाईँ कहिलेसम्म पीडितको पैसा दिनुहुन्छ भनेर तपाईँसँग म कलमा कुरा गर्दैछु, तपाईँ उल्टो ठुलो ठुलो कुरा गर्ने ठगेर भन्नु त।
ल ल ल ल च्यालेन्ज, ल च्यालेन्ज, ल तिमी ठुलो मान्छे रहेछौ, ल ल च्यालेन्ज, ल आजको मितिदेखि ल ल के गर्छौ ल।
सुन्नु न, ठुलो सानोको कुरा हुँदैन नि दाइ, यहाँ व्यवहारका कुराहरू छन्, लेनदेनका कुरा छन् क्या,
होइन नभुको त्यस्ता भुक्ने मान्छे हामी पनि टेबलमा राखेर कुरा गर्छौँ हौ।
सुन्नुभयो? हेलो
उसमा कति गर्छ, 7 गते होला होइन? तिमी 8 गते आऊ, 8 गते तिमीलाई त्यो होइन, मेरो वाणिज्य ब्याङ्कको चेक छ होइन,
हजुर,
वाणिज्य ब्याङ्कको चेक दिन्छु म। 8 गते के अरे पैसा 7 गते छुट्टी के अरे उयो होला, 8 गते या 9 गते जम्मा हुन्छ पैसा। म तिमीलाई भनेको 10 गतेसम्मको चेक दिन्छु,
फागुनको
फागुनको 9-10 गतेसम्मको चेक दिन्छु।
चैतको होइन त, 10 गतेसम्म, 10 गते कति, 10 गते हामी त त्यहाँ आइपुग्नु पऱ्यो, वाणिज्य ब्याङ्कमा आउनु पऱ्यो 10 बजे, त्यहाँनिर तपाईँ आउनु भएन भने
यसले दिँदैन।
अनि मिडिया, ए बाबा मिडियालाई त खोज्ने काम होइन,
त तपाईँ कहाँ गर्नुहुन्छ के गर्नुहुन्छ, हाम्रो त्यही मात्रै काम छ। तपाईँले समय दिएपछि त्यहाँ आउनुपर्छ कि पर्दैन तपाईँ?
होइन ए बाबा मिडियाले खोज्ने काम हो होइन।
तपाईँ आउनु भएन भने त हामी खोज्छौँ।
होइन ठिक छ नि, तपाईँ आउनु भएन भने त के के गर्नुपर्छ त्यो गर्नेछौँ कि, तर समय भनेको 10 गते फिक्स भयो होइन त दाइ?
त्यही त।
वाणिज्य ब्याङ्कमा, धरानको वाणिज्य ब्याङ्कमा 10 बजे 10 बजे 10 गते होइन त? हेलो हेलो दाइ,
हेलो,
त्यही त 10 बजे 10 गते होइन त दाइ चैतको?
10 गते, 10 गते।
ल हुन्छ, एकदम रेडी बस्नुहोस् ल, त्यसपछिबाट टेबल टक गरौँ ल तपाईँ र मेरो पर्सनल।
ल ल ल ल ल ल।
ल हुन्छ। ल हामी उहाँ दिदीसँग कुरा गर्न चाहन्छु, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सीतादेवी कार्की।
सीतादेवी कार्की। तपाईँहरूको यो केराबारी 5 वर्ष होइन, त्रिवेणी चोक, यहाँनिर एकजना चिन्दै नचिनेको मान्छे आएर तपाईँहरूको चाहिँ होइन पैसा यति दिनमा यसरी गराइदिन्छु भनेर लुटेर लगेछ।
हजुर लगेछ, लग्यो। अनि लगेपछि नि हामी चाहिँ लगेपछि अब यो बहिनीहरूको काम भएपछि हामी पनि यो बहिनी पनि राख्ने कुरा थियो। अनि म मेरो पनि एउटा धितो उतै धरानतिर थियो। अनि त्यो सस्तो ब्याजमा सार्नु पर्यो, अरू अरू व्यवहार नि मिलाउनु पर्यो भाइ, लु यो बहिनीहरूको चाहिँ छिटो गरिदिनुहोस् न त। अनि यो बहिनीहरूको भएपछि चाहिँ म पनि गर्छु भनेर पटक पटक भन्थेँ क्या, आउँथ्यो पनि छिटो छिटो पनि आउँथ्यो त्यति बेला। अनि हुन्छ दिदी यो अब यो असार लाग्यो, असार बितेपछि म गर्छु, असारमा उयो के जाति अरे हुँदैन, लोल झिक्नु मिल्दैन भनौँ। अनि हुन्छ ठिकै छ नि त, यो बहिनीहरूको गरेपछि मेरो गर्छु भनेर म यहाँ श्रीमान बाहिर हुनुहुन्छ सोध्छु, यहाँ बहिनीहरूको मिलाउँदा ओर्दा हामी यहाँ सल्लाह गर्छौँ, घर सल्लाह भनेर भने। आउने अनि के के सब्जीहरू मागेर लाने, अनि यसो हरियो मकैहरू मागेर लाने, के के मागेर लाने अब आउँथ्यो। अनि हो न त हो भनेर अब दुरुस्तै क्या मान्छे चाहिँ बोल्ने मजाले पटट बोल्ने दुरुस्तै, अब हो न त हो, अब इमान्दारी नै मान्छे हेर्दा चाहिँ अब ठिकै छ नि त, अब गऱ्यो भने गरौँ न त घर सल्लाह गरेर भनेर सल्लाह गऱ्यौँ यो बहिनीसँग।
इमान्दारी नै जस्तो देखाउने।
अनि हो न त हो, लु असार पनि बितो, साउन पनि बितो, दसैँ यो बहिनीको बुढी सासू पनि पालेको थियो, खसो भदौ अन्तिम के असोजमा आफ्नै सासू पनि अस्ति खस्नुभयो मङ्सिर पुसमा। कति घटना भइसक्यो, एक रुपियाँ पैसा पनि यस्तो भइरहेछ भन्दा पनि नदिने, कति बिङ्गा लाउँदा नि नदिने, कति दुःख देखाउँदा नि नदिने, उल्टै पो धम्की दिएर
धम्की चाहिँ के भन्दै दिँदो रहेछ?
अब के अरे दिन्छु भन्दा भन्दै पनि तपाईँहरू दिन्छु भन्दा भन्दै पनि किन यो गर्नुहुन्छ भनेर भन्थ्यो यो बहिनी। अनि भोलि चाहिँ हिजै जाने सल्लाह थियो यो बहिनीसँग, लु म पनि जान्छु न त, अनि यो बहिनीलाई पनि लैजाउँ भनेर हामी चाहिँ सल्लाह गर्दै थियौँ क्या।
ओहो, भनेपछि उहाँ दुईजनाको 1,10,000 लिएर त ऊ फरार छ। अझ तपाईँहरूले पनि झन्डै राख्न आँट्नु भएको थियो उहाँकैमा।
झन्डै यो बहिनीहरूको काम भएको भए राखिहाल्ने हामी पनि, अब सस्तो ब्याज भनेपछि त महँगोमा किन डुब्नु भनेर 6% भनेको थियो क्या।
सस्तो चाहिँ कति पर्सेन्ट भनेको रहेछ?
अनि किन डुब्नु त महँगोमा होइन, 9-9 महिनामा त एउटा उपाय हुन्छ होला तिर्ने उपाय भनेर।
अनि यस्तो त जस्तै हजुरहरूको आफ्नो नम्बरी जग्गा छ भने त आफै स्वयं गएर ब्याङ्कमा कुरा गर्दा पनि हुने कुरा हो, तर बिचौलियाबाट काम गर्न खोज्नुभयो हजुरहरूले
हुने कुरा हो। अनि अब 9-9 महिनामा तिर्दा त 9 महिनासम्म त एउटा उपाय गरेर एक एक किस्ता त घटाउँछौँ होला जस्तो लाग्यो क्या हामीलाई चाहिँ। नि त्यसरी बच्यो।
भनेपछि तपाईँ अलिकतिले बस्नुभयो।
अनि पैसा चाहिँ 3000 यो बहिनीलाई पुगेन र पछाडि फेरि किन भाइ यत्रो यत्रो पैसा लाग्छ ब्याङ्कमा अगाडि अगाडि, त्यत्रो त लाग्दैन त भन्दाखेरि लाग्छ हौ दिदी लाग्छ, घुस खुवाउनु पर्छ नि त, कागजपत्र धेरैवटा मिलाउनु पर्छ नि त, इटरी ब्याङ्क छ कहाँ कहाँ हाम्रो उयो छ भनेर भन्थ्यो क्या त्यतिखेर पनि।
तपाईँहरूले आफ्नो धनी पूर्जासम्म उहाँलाई पनि सुम्पिनु भएको थियो होला होइन उहाँहरूले?
दिएको थियो यो बहिनीहरू गएर अस्ति उहाँ दिदीहरूको चाहिँ ल्याउनु भयो होला, फोटोकपीहरू चाहिँ छ होला उतै होइन बहिनी, उतै छ नि फोटोकपी।
अहिले भनेपछि 10 महिनासम्म उहाँले पटक पटक भएका मात्रै राख्छ,
अझै पनि पो त दिन्छु त भन्ने त कुरै कन्थै पो छैन, गर्दैन।
गर्दैन है?
अनि धम्की पो दिन्छ यो बहिनीहरू त, त्यो टेम्पू भाडा त जोड्नु हो भने त कति 1.5 लाखभन्दा बेसी भइसक्यो नि, त्यो सबै जोडेर त्यसलाई त तिराउनु पर्ने साँच्चै भन्नु भने त बिचरा। अब अहिले कहिले छैन घरि बाँकी गर्दै राति राति कहिले राति 10-11 बजी आउँथ्यो मान्छे उता पर्खेर अनि भेटेर आउनु, अब आइसकेपछि त कुरै गरेर जानु भनेर पर्खिन्थ्यो भोक न तिर्खा। अहिले कहिले गाडी भाडा हुँदैन भनेको बेला अब यो गाउँमा यो ठाउँमा अब अनि त्यस्तो खालको मान्छे, अनि त्यसको त अनुहार चाहिँ हेर्नै पर्ने एकचोटि चाहिँ क्या, त्यसलाई भन्नै पर्ने क्या मजाले। अब अनि भरे भन्छ, भोलि भन्छ, आइतबार भन्छ, मङ्गलबार भन्छ, शुक्रबार भन्छ, शुक्रबार बन्द भयो आज ब्याङ्क पर्सि अनि शनिबार आउँछ होइन, शुक्रबार बन्द भएपछि अनि आइतबार भन्छ फेरि फेरि अनि सोमबार भन्छ फेरि अनि त्यसो भन्छ।
ए त्यसो भए हरेक दिन भाका राख्छ।
अनि त्यसको आइतबार सोमबार मङ्गलबार त कहिले पनि नआउने रहेछ, 10 महिना वर्षै दिन हुन आँटिसक्यो अब।
हामी यता दिदीसँग पनि जोडिन चाहन्छौँ, तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम मन्जु लिम्बू, केराबारी 5, त्रिवेणी।
मन्जु लिम्बू। हजुरले पनि उहाँहरूले राखेपछि राख्ने तयारीमा हुनुहुन्थ्यो जग्गा?
हजुर, मेरो 9 कट्ठा।
कति राख्ने तयारीमा हुनुहुन्थ्यो? 9 कट्ठा।
हजुर, मेरो त 10 लाखमा मात्रै राख्नु खोजेको थोरैमा।
कति लाख?
अनि मैले के भने उहाँलाई
यता ठेम गर्नु ल क्यामेरा।
राख्नु त खोजिरहेको थिएँ, तर पहिला यता काम नभए गर्दिनँ, यिनीहरू हेर्दै पनि फटाफटा जस्तो छ, पैसा नदिन्जेल आएको आएकै, बिहान बेलुकै फोन गर्ने धाउने, अहिले पनि आउने अहिले पनि आउने, जब पैसा लगिसक्यो नि अनि देखाइ परेन, फोन पनि उठाएन। अनि यहाँको दुःख त म नजिक छिमेकी हो म होइन, छिमेकीको नाताले म हेर्छु उहाँहरूको दुःख। उहाँको हजुरआमा साह्रो साह्रो भयो, खस्नुभयो, सासू पनि खस्नुभयो अचानक अहिले कहिले है एकैछिनको छिन। उहाँ कति पीडितमा अहिले हात मुख जोड्ने उहाँसँग छैन घरमा, हेर्नु है,
हो।
हो त अनि।
बोनी गरेर खाने मान्छेहरू, बोनी ऐँचो पैँचो खोजेर बोनी पाउँदा पो उसले पनि रोजगार पाउँदा पो गरेर खाने हो त होइन, नपाउँदा के खाने, ऐँचो पैँचो गाउँघरमा छ मागेर खाने। अनि यस्तो दुःख हुँदा हुँदै उनीहरूको दुःख भोग्दा भोग्दा अब त्यत्रो सासू मर्दा ऋण भयो, बोजू सासू उहाँको श्रीमान पनि विदेश गएको, उहाँहरूसँग त्यति कन्ट्याक्ट छैन क्या त्यति अहिले चाहिँ। पहिला पहिला थियो, अहिले कन्ट्याक्ट अलिक भिन्न भिन्नै छ त्यति।
मेरो श्रीमान पनि त्यसो अब पछि पछि अहिले लाग्यो भने तपाईँलाई फेरि कन्ट्याक्ट गर्छु।
कन्ट्याक्ट भिन्न भएको छ अहिले, धेरै भएको छ होइन। अनि खर्चमा पठाउँदैन, त्यही भएर उहाँहरू एकदम पीडितमा।
छैन,
ऊ बोजू सासू हुन्जेल किन ढाँट्नु होइन, लुकीछिपी कुरा गर्नु हुँदैन। रात सबैले मिलेर रात दिएर रात पनि खानुभएको छ, उहाँले खाइराख्नु भएको छ है।
हो त अनि, हो त अनि।
बोजू सासू खस्नुभयो, खसेकोदेखि रात पाएको छैन, बोनी गरेर खानुभएको छ।
अब दिनु त दिन्थ्यो होला, श्रीमान विदेश छ भनेर दिँदैनन्।
ठग्यो होइन, त्यही त यो रङ्गबहादुर राईले ठग्यो। यसरी हामी पनि छौँ नि त गाउँघरमा त्यस्तै अबुझ छौँ हामी, सोझो हो। त्यस्तोलाई फेरि फेरि अरूलाई चाहिँ ठगी नजाओस्, नहोस्, अरूलाई नफसाओस्। हामी त अब भोग्यौँ र बुझ्यौँ होइन।
तर यहाँको तपाईँ स्थानीय बासिन्दाहरू उहाँ जो पैसा दिनुभयो उहाँहरूको पनि ठुलो गल्ती छ होइन? किनभनेदेखि आजभन्दा कहिले नदेखेको मान्छे, त्यो पनि अर्काले भेटाइदिएको मान्छेलाई एक्कासी त्यत्रो त्यत्रो पैसा दिएर गर्नुभयो। किनभने यति बेला सामाजिक सञ्जालमा यस्तो ठगीको विभिन्न घटनाहरू हामीले चाहिँ सम्प्रेषण गरिरहेका छौँ होइन? अनि तपाईँ पनि दिनै आँट्नु भएको थियो।
मेरो जग्गा हेर्नु जाउँ भन्दै थियो, दिदी तपाईँको जग्गा कहाँ छ हेर्नु जाउँ भन्दै थियो।
तपाईँलाई चाहिँ सुरुमा कतिको डिमान्ड गर्दै थियो उहाँले?
कति चाहिने पैसा भन्यो, म त 10 लाख मात्रै, 10 होइन धेरै आउँछ तपाईँको खेती जग्गा रहेछ राम्रो डाँगीमा, धेरै आउँछ पैसा भन्दै थियो। होइन मलाई धेरै पनि चाहिएको छैन, थोरै चाहिएको छ भने।
जस्तो तपाईँलाई पनि काम हुनुभन्दा अगाडि चाहिँ पैसा चाहिन्छ भन्यो कि भनेन उहाँले?
भनेन, भनेन मलाई।
भनेन।
मेरो फेरि बिचबिचमा भेट भयो नि त बेलबारीमा, जग्गाको कारोबार म पनि हल्का गर्छु होइन।
हजुर हजुर हजुर।
ऊ पनि जग्गा कारोबार गरेको रहेछ, एउटा जग्गामा सँगै पासमा पर्यो क्या। मैले किन्ने मान्छे ल्याएको, उसले बेच्नेको आफन्त रहेछ। अनि त्यसमा पनि हाम्रो झगडा भयो, लफडा भयो बेलबारीमा नै, झनै लपानान भयो। अनि हामीले 95मा उसले मिलाएको रहेछ जग्गा धनीसँग, हामीलाई 1.5 भन्ने धुर्को, मेरो किन्नेले त 1.5मा किनिहाल्यो। तल लिना दिना गर्दा थाहा पायो जग्गा धनीले होइन। 1.5मा उसले मिलाएको भने उता धनीले 1.5मा मलाई भनेको छैन, 90मा 95मा मैले दिएको हो। 1.5 भने 1.5 चाहिँ मलाई हुनुपर्छ भन्यो, त्यही लफडा भयो।
ए भनेपछि त्यो मान्छे रङबहादुर राई चाहिँ पहिलादेखि विभिन्न तरिकाले चाहिँ लुटिरहेको जनताहरूलाई।
5% लुटिरहेको रहेछ। त्यो दिन मलाई थाहा भयो क्या। अनि उसले त भाग लाएर 5% पनि लगो, उचल राखेको पनि लगो, 65-60 हजार उसले गोजीमा लाएर हिँड्नु खोजेको थियो। ठ्याप्पै पक्रेर मेरो भाइले, त्यो गुरुङ भन्ने एकजना भाइ छ, उसले पक्रेर के हो सबै सबै तैँले लाने, पर्सेन्ट पनि लाने, उचल पनि लाने, यो के हो यस्तो पारा भनेर त्यहीँ लपाहानान भयो। अनि त्यो भाइले भागो, यो रङ्गबहादुर राई भागो है, मोटर बाइक झिकेर अत्थाथर कुद्यो। अनि छोडिदिउँ हामीले, ल्याउन।
ठिक छ। अब यो जुन रङ्गबहादुर राईलाई चाहिँ पटक पटक तपाईँहरूले सम्पर्क गर्दा पनि भएन होइन, र प्रहरीले पनि तपाईँलाई न्याय दिन सकेन। यति बेला अब हामी मिडियामा आएका छौँ र दर्शक पनि हामी रङ्गबहादुर राईलाई फोन गर्नेछौँ र उहाँले कहिलेसम्म दिनुहुन्छ त्यो कुरा पनि गर्नेछौँ। तपाईँहरू अर्को भिडियो हेर्दै गर्नुहोला। र अन्तिममा म दिदीसँग के भन्न चाहन्छु भने रङ्गबहादुर राई जस्ता ठगहरूलाई समाजमा रहेका अरू व्यक्तिहरू र तपाईँहरूले चाहिँ अब रङ्गबहादुर राईलाई चाहिँ समाएपछि के कस्तो खालको सजाय दिनुहुन्छ?
त्यसलाई कडाभन्दा कडा नै सजाय दिने हो होइन, अरूलाई यसो ठग्नु नपाओस्, सबैले बुझुन् होइन, नठगोस्, हामीलाई जस्तो नठगोस् भनौँ न, यहाँको साथीभाइलाई ठगेको जस्तो नठगोस्। अनि त्यसलाई हजुर।
उहाँहरूलाई चिनी पनि राख्नुपर्छ सबैले होइन?
अनि उहाँ जुन प्रशासनले पनि उसलाई सकेन भनौँ न, अब प्रशासनले केही गर्नु सकेन, उसले टेरेन पनि होइन।